अब पैसा चाहिएको छ थुप्रो यो इन्भेस्टमेन्टको क्षेत्रमा र ऊर्जा भनेको यस्तो क्षेत्र हो कि अहिले हामीले 3500 मेगावाट उत्पादन बनाउँदै गर्दा 2800 मेगावाट हामीले निजी क्षेत्रले बनाउँदै गर्दा झन्डै झन्डै 1300 किलोमिटरभन्दा बढी त हामीले बाटो बनाइसकेका छौँ र त्यो सँगसँगै 200वटा भन्दा बढी हेल्थ पोस्ट बनाएका छौँ, थुप्रै बेली ब्रिजहरू बनाएका छौँ र त्यो बाटो कतिपय ठाउँहरूमा हेर्दाखेरि
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो प्रोजेक्ट नबनेका इतिहासहरू थुप्रै छन्, तर बाटो त पहिलो दिन नेपाली जनताहरूले प्रयोग गर्छन्। हुन त बाटो बनाइसकेपछि त्यहाँ ढाट लाउन पनि थुप्रै भएका छन्, तथापि त्यो बाटो भनेको नेपाल सरकारले बनाउनु पर्ने कुरामा नेपालका निजी क्षेत्रहरूले गरिदिइराखेका छन् भन्ने कुरा र हामीलाई गर्व लाग्छ, किनकि देश विकासको लागि केही गर्यौँ कि भन्ने खालको कुरा लाग्छ। र त्यो सँगसँगै अहिले हामीले थुप्रै कुराहरू अब हामी यो क्षेत्रलाई अगाडि बढाउन जान्छौँ भनेर हामी लागिरहेका छौँ। र अहिले भर्खरै सेवनले दिएको डेटालाई हेर्ने हो भने 65 लाख नेपालीहरूले यो क्षेत्रमा लगानी गरेका छन् र हिजोको दिनहरूमा केही मात्रामा 50, 60, 100 जनाहरू नेपालका निजी क्षेत्रहरू मात्रै हुन् कि यो जलविद्युत उत्पादन गर्ने भनेर त्यो खालको दृष्टिले हेरिन्थ्यो, तर आज त्यो छैन, त्योभन्दा फरक खालको छ। किनभने भर्खरै एउटा प्रोजेक्टले एउटा ठुलो प्रोजेक्ट बनाउँदैछ, 300-400 मेगावाटको प्रोजेक्ट, उसले राइट सेयर उठाएर प्रोजेक्ट बनायो। त्यो बनाउँदै गर्दाखेरि झन्डै झन्डै 15 लाखभन्दा बढी सेयर धनीहरू भएको कम्पनीले बनायो भनेपछि अब त्यो अर्को ठुलो प्रोजेक्टमा 15 लाखजना सेयर धनीहरू छन् भनेर हामीले बुझ्नुपर्छ। र त्यो सँगसँगै गर्दा अब हामी नेपाल सरकारलाई हामीले धेरै पटक भनिराखेका छौँ र हामीलाई खुसी पनि लाग्छ, योभन्दा अघिल्लो सरकारले एउटा लगानी सम्मेलन गरेको थियो र त्यसमा सबै पार्टीका शीर्षस्थ नेताहरूले एउटा कमिटमेन्ट पनि गर्नुभएको थियो र नेपालीहरूको सामु पनि र विश्व समुदायको सामु पनि कम्तीमा अब हामी विकासका कुराहरूलाई अगाडि लिएर जान्छौँ है भनेर हामी सँगसँगै छौँ, विकासका कुरामा हाम्रा विरोध हुँदैनन् भन्ने खालको कुरा एउटा राम्रो सन्देश दिनलाई सकेका थियौँ। र त्यो सँगसँगै अब थुप्रै कुराहरूमा अब यो विधेयकको कुरा र यो हामी विकासको सँगसँगै अगाडि बढाउँदाखेरि विधेयकका कुराहरू पनि आउँदो रहेछ, किनभने लगानी गर्दै जाँदाखेरि विधेयकमा ऐन के छ भनेर हेर्ने कुरा पनि हुँदो रहेछ। र सायद यो यति धेरै छलफलको विषय हुँदैन थियो होला यदि अहिले संसदमा यो नपुगेको भए, किनभने अब भर्खर हामीलाई 62 खरब पैसा चाहियो भनेर हामी एकतिर भन्दैछौँ, अर्कोतिर विधेयकको बारेमा छलफल गर्दैछौँ। त्यसैले गर्दाखेरि हामीले धेरै पटक भन्यो, यो विधेयक साँच्चै नै जस्ताको त्यस्तै पास भयो भने नेपालमा निजी क्षेत्रहरूले अब लगानी गर्न सक्दैन, हामी लगानी गर्न सकिँदैन र साँच्चै नै यो विधेयकले हामीलाई कुनै न कुनै हिसाबले हामी साँच्चै नै नेपालीहरूले नेपालमा लगानी गर्नु हुँदैन र साँच्चै नै हाम्रो बाटो भनेको दुबई नै हो कि भनेर भन्ने खालको जस्तो छ भनेर मैले धेरै पटक भनिसकेको छु र काहीँ न काहीँ त्यो खालको देखिन्छ यसमा। र यसमा हामीले लगानी अब नेपालका मैले पूर्व मन्त्रीज्यूलाई पनि मैले धेरै पटक शक्ति बस्नेतज्यू आउनु भएको छैन यहाँ, तर उहाँलाई पनि धेरै भनेको थिएँ, अब विदेशी लगानी त हामीलाई चाहिन्छ, तर त्यो सँगसँगै नेपालभित्र भएका लगानीहरूलाई पनि प्रोत्साहन गरौँ, किनभने कसैले हिजो 1000 लाउँथ्यो भने आज 10,000 लगानी गर्न सक्छ, एउटा कुरा त्यसलाई प्रोत्साहन गरेर अगाडि बढाउँ। र अर्को कुरा नेपालकै नेपालीहरू मिडल इस्टमा थुप्रै बस्नु भएको छ, उहाँ नेपाल फर्किनु भन्नुभएको छ, उहाँहरूको पैसालाई पनि कसरी हुन्छ एउटा कानुनत यसमा लगानी गर्ने चाहिँ वातावरण बनाऊँ। त्यसो गरेको खण्डमा अहिले 11,000 मेगावाट हामीले बनाउँछु भनेर अगाडि गर्दै जाँदैछौँ र तुरुन्तै पिपिए खोलिदिएर जाने हो भने अर्को 12,000 मेगावाट हामी 10 वर्षमा बनाइदिन सक्छौँ भनेर हामीले सरकारलाई धेरै पटक भन्यौँ। त्यसको लागि वातावरण बनाइदिनुपर्छ। वातावरणमा थुप्रै कुराहरू छ, सुरक्षाका कुराहरू छन्, अरू अरू कुरा छन्, तर अब एकदम विडम्बना भन्नु पर्ला, हामीले अहिले भर्खरै पनि तातो न्युजहरू माननीय पूर्वाधार समितिका माननीयज्यूहरू यहाँ हुनुहुन्छ, अहिले भर्खरै सर्वोच्चको अदालतको यो फैसलाले गर्दा अब हामी कहाँ पुग्छौँ भन्ने कुरा पनि सोच्नुपर्ने दिन आइसकेको छ, किनभने यो फैसलाले गर्दा अब हामी वनमा छिर्न सक्छौँ कि सक्दैनौँ, कुनै काम गर्न सक्छौँ कि सक्दैनौँ, पूर्वाधारका विकासहरू हुन्छन् कि हुँदैनन्, बाटो बन्छन् कि बन्दैनन्, कुनै अहिले थुप्रै केबल कारका कुराहरू आउन थालेका छन्, तिनीहरू बन्छन् कि बन्दैनन् भन्ने कुरा पनि गम्भीर रूपले सोचिदिनुपर्छ। किनभने संसद नेपाल सरकारले एउटा कुरा सोच्ने, संसदले एउटा कानुन बनाउँदै जाने, एउटा कोही बाटोमा हिँड्दा हिँड्दै झोला बोकेर उसले चाहिँ एउटा निवेदन दिएको भरमा यो माननीयज्यूहरूले बनाएको ऐन चाहिँ खारेज हुँदै जाने हो भने भोलि हामी कहाँ पुग्छौँ भन्ने कुरा पनि गम्भीर रूपले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ।
र त्यो सँगसँगै हाम्रा दुई चारवटा कुरा, हाम्रा थुप्रै कुराहरू छन् यो विधेयकमा कुरा र यसलाई लगानी मैत्री बनाउनको लागि र हामी लगानी गर्नलाई अगाडि बढ्छौँ है भन्ने कुरा छ। र अहिले 65 लाख नेपालीहरूले लगानी गरेका कुराहरू छन् र अब साँच्चै नै 28,500को परिकल्पना गरेर अगाडि बढ्ने हो भने झन्डै 1 करोडभन्दा बढी लगानीकर्ताहरूले लगानी गर्छन् भनेर प्रक्षेपण गरिरहेको छ। र यसमा सबभन्दा हाम्रो आपत्ति भनेको अहिले लाइसेन्सको पिरियड भनेर भनिरहेको छ। किनभने पहिलेको विधेयक 2049 सालमा बनेको विधेयकभन्दा यसलाई अझै लगानी मैत्री हुनुपर्छ भनेर हामी भनिरहेका छौँ। किनभने त्यसमा प्रष्टसँगले लेखेको छ लाइसेन्सको म्याद 50 वर्ष हुनेछ भनेर प्रष्टसँग लेखेको छ। र त्यसपछि पनि समाप्तिपछि पनि के गर्ने भनेर प्रष्टसँग खुलेको छ। किनभने त्यतिखेरको सोच र अहिलेको सोच अझ झन् प्रजातान्त्रिक र अझै निजी क्षेत्रलाई अगाडि बढाउने सोचका साथ अगाडि आउनुपर्छ भनेर भन्थ्यो। तर अहिले 35 वर्ष मात्र हुनेछ भनेर भनेको छ। कार्यविधिमा 35 वर्ष लेखेको भनेर 35 वर्षै बनाउँदै जाने हो भने मैले त धेरै पटक भने, यदि ऐनभन्दा कार्यविधि ठुलो हुन्छ भने माननीयज्यूहरूले यति धेरै मेहनत गरेर 2 वर्ष 3 वर्ष लागेर यो ऐन बनाउनुको कुनै तात्पर्य हुँदैन जस्तो लाग्छ मलाई। किनभने एउटा माननीय मन्त्रीज्यूले एउटा कार्यविधि बनाउँदै जाने र त्यतातिर लाँदै जाने हो भने ऐनभन्दा भोलि कार्यविधि नै ठुलो हुन्छ कि भन्ने खालको एउटा त्यसमा चाहिँ सोचिदिनुपर्छ। त्यस कारणले गर्दा अहिले जतिले लगानी गरेका छन् हामीले यो ऐन अनुसार 50 वर्षै हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिइनेछ भनेर प्रष्टसँग त्यसमा लेखेको छ। त्यस कारणले गर्दा भोलि यति धेरै लगानीकर्ताहरूले लगानी गरेका पैसा आजसम्म मेरो सेयरमा यति छ भनेको कुरा भोलि बिहान उठेर उठ्दाखेरि त्यो पैसा छैन भन्दाखेरि भोलि नेपाली जनताले कसरी सोच्छन्। त्यस कारणले गर्दा माननीयज्यूहरूले यसमा चाहिँ विशेष रूपले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने एउटा अधिकारीले लाइसेन्स जतिखेर पनि क्यान्सल गर्न सक्ने उसलाई लागेको खण्डमा भनेर भनेको छ। किनभने लाइसेन्स लिएर पैसा खर्च गरेर अगाडि बढिसकेको प्रोजेक्टलाई उसले कुनै उसलाई उनीहरूको व्यक्तिगत उसले खारेज गरिदियो भने अब त्यसको इन्भेस्टमेन्टको के हुन्छ भन्ने कुरा चाहिँ गम्भीर रूपले सोचिदिनुपर्छ। किनभने हाम्रा कारणले गर्दा, हाम्रा गल्तीले गर्दाखेरि क्यान्सल गर्नु त ठिकै छ, तर उहाँलाई मन नपरेको खण्डमा पनि क्यान्सल गरिदिनु हो भने यसको कुरा के हुन्छ भन्ने कुरा चाहिँ गम्भीर रूपले यो कुराले गर्दाखेरि भोलि फर्दर लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र हामी नेपालीले पनि सोच्छौँ र विदेशीहरूले पनि यसको कुरालाई अलिकति सोच्छन् भन्ने लाग्छ। र हिजो ऐनमा प्रष्टसँगले मर्मत सम्भारको लागि र इक्विपमेन्टहरू ल्याउँदाखेरि 1% भन्सारमा छुट दिने भनेर लेखेको छ। त्यसमा अहिले अब योभन्दा अगाडि अर्थमन्त्रीज्यूले भन्नु पर्ला अब बजेटमा यसलाई चाहिँ 28% भन्सार भनेर ल्याइदिएको छ। र यसरी हामीले ऐनमा एउटा कुरा छ त्यो अनुसारले जान्छौँ, फाइनेन्सियल प्रोजेक्सन त्यसरी गर्दै जान्छौँ र भोलिका दिनमा बिचबिचमा बाटो परिवर्तन गर्दै जाने हो भने हामीले त्यो साउ ब्याज तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि यो ऐनमा प्रष्टसँगले लेख्नुपर्छ भन्ने मलाई लाग्छ।